Hi guys, this is Rajan and तपाईहरुलाई स्वागत छ मेरो अर्को नयाँ र कुल भिडियोमा। साथीहरु, यो भिडियोमा हामीहरुले सिक्नेछौँ कि हामीहरु जब कुनै प्रोजेक्ट बनाउँछौँ, त्यो प्रोजेक्टमा हामीहरु जब एड्सको युज गर्छौँ, त्यो एड्स पर्फेक्ट तरिकाले प्लेस कसरी गर्ने, प्रोजेक्टमा राम्ररी त्यो एड्सलाई लोड कसरी गराउने। सो सबभन्दा पहिला तपाईहरुलाई एपी बिल्डरको प्रोजेक्ट खोल्नुपर्छ र त्यसपछि यहाँ जब म न्यू प्रोजेक्ट बनाउँदैछु, तपाईले बनाएको प्रोजेक्टमा तपाईहरु त्यो काम गर्न सक्नुहुनेछ। सो गाइज, यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ, म स्टार्ट न्यू प्रोजेक्टमा क्लिक गर्छु र म यसलाई एड्स लोड नाम दिन्छु। के गाइज, एड्स लोड नाम दिए र ओके गरिदिए एन्ड लोड भइसक्यो। खैर प्रब्लम छैन गाइज। म सिम्पली हामीहरु सपोज गाइज यहाँ मानौ हामीहरु यो स्क्रिनमा हामीहरुले एड्स लगाउँछौँ। यो एड्स तपाईहरु डिजाइनको काम आफै गर्नुहोला, ओके। यानि तपाईहरु जब म मान्नुहोस् यहाँ म एउटा बटन लिन्छु र बटनको नाम मैले टास्क राखिदिन्छु है, टास्क, ओके। यो अर्निङ एप बेसिसमा भन्दैछु, म यहाँ राखिदिन्छु click to add ads load. Okay guys, ads load यहाँ क्लिक गरौँ, एड लोड हुन्छ। ओके गाइज, र यसलाई हामीहरू स्क्रिन 1 छोडिदिन्छौँ। स्क्रिन 1लाई हामीहरूले अहिले अनभिजिबल नगर्नु। ओके गाइज, अब त्यसपछि हामीहरूलाई लिनुपर्ने हुन्छ एड्स लिन्छौँ हामीहरू। यहाँ मोनेटाइजमा गएर हामीहरू जब एड्स लिन्छौँ, ओके, यहाँ इन्टस्ट्रियल एडको म युज गरेर देखाउँछु तपाईँहरूलाई। एउटा सपोज मानौ मैले एउटा होइन दुईवटा लिन्छु, ठिक छ। र यहाँ म एड युनिट आफ्नो राखिदिन्छु र यहाँ जुन इनेबल रहेको छ साथीहरू, यो इनेबललाई हामीहरूले डिसेबल गरिदिन्छु, यानि बन्द गरिदिन्छु, इनेबल बन्द गरिदिन्छु। ओके गाइज, र यहाँ हामीहरू अर्को कुरा के लिन्छौँ, टाइमर। जुन टाइमर हामी सेट गरेर एड्स लोड गराउँछौँ। हामीहरूले टाइमरको युज गर्छौँ भने एड्स लोड राम्ररी हुन्छ र गुगलवालाहरूलाई त्यति शङ्का पनि हुँदैन कि यो अर्निङ एपमै युज गरेछ भनेर। सो यहाँ सेन्सर रहेको छ, यो सेन्सरमा हामीहरू यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरू, यहाँ क्लक रहेको छ। यो क्लकलाई हामीहरूले ड्र्याग गर्छौँ यहाँ र तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ यो 1000 रहेको छ मिली, यो सेकेन्ड मिली सेकेन्ड रहेछ सायद। त्यसलाई हामीहरू 1000लाई चेन्ज गरेर तपाईँहरू 5 सेकेन्ड पनि राख्न सक्नुहुन्छ, 10 सेकेन्ड, म 3 सेकेन्ड राख्छु। त्यो 3 सेकेन्ड राख्नलाई म 3000 दिन्छु। Okay, 3000 milli second. Okay guys, म इन्टर गरिदिएँ। त्यसपछि हामीहरू यहाँ ब्लक्समा जान्छौँ। ओके गाइज, र ब्लक्समा गइसकेपछि स्क्रिन इनिसियलाइज हुन्छ। त्यो टाइममा हामीहरूलाई केही पनि गर्नु छैन। हामी गर्छौँ जब टास्क 1मा क्लिक हुन्छ। ओके गाइज, जब यो टास्क बटनमा क्लिक गर्छ तब एड्स लोड हुनु पर्यो। तब एड्स लोड हुनु पर्यो। तर लोड्स बटनमा क्लिक गर्ने बित्तिकै लोड्स गराउनु पर्दैन, त्यो राम्रो कुरा होइन। हामीहरू यसमा टाइमर सेट गर्छौँ। अब टाइमर सेट गर्नलाई हामीहरू यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ क्लक 1 रहेको छ। यहाँ हामीहरूले टाइमर 1लाई इनेबल गरिदिन्छौँ। कि गाइज, यहाँ रहेको छ, तपाईँहरू हेर्न सक्नुहुनेछ यो क्लक टाइमर इनेबल्ड, यसमा हामीहरू ट्रु गरिदिन्छौँ। के गाइज, ट्रु गरिदिन्छौँ। यहाँ लजिकमा गएर तपाईँ यहाँ ट्रु लिन सक्नुहुन्छ। म टाइप गरेर ट्रु लिइसकेँ। ओके गाइज, यहाँ हामीले ट्रु गर्यौँ। अब ट्रु गरिसकेपछि टाइमर 1 स्टार्ट भइहाल्छ। और स्टार्ट भएपछि 3 सेकेन्डमा यो खतम हुन्छ र 3 सेकेन्ड खतम भइसकेपछि हामीहरूको एड्स लोड होस्। त्यसको लागि हामीहरू यो जब timer when clock 1 timer do, जब यो टाइमर खतम भइहाल्छ तब के गर्ने, तब यो इन्टस्ट्रियल एडलाई पहिला लोड गराउने। ओके, यो दुईवटा छ, 1 इन्टस्ट्रियल 1 र इन्टस्ट्रियल 2। सो यो दुवै लोड हुन्छ। ओके गाइज, यो लोड भइसक्यो, यो इन्टस्ट्रियल एड लोड भइसक्यो। अब यो लोड भइसकेपछि यसलाई सो पनि गराउनु पर्ने हुन्छ। त्यसको लागि हामीहरू सिम्पली के गर्छौँ, इन्टस्ट्रियल एड 1मा जान्छौँ र यहाँ तपाईँहरू हेर्न सक्नुहुनेछ when AdMob interstitial 1 ad loaded do, यो लोड भइसक्छ। त्यसपछि हामी के गर्छौँ, यसलाई सो गराउँछौँ। यसलाई सो गराउनको लागि यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ एउटा कम्पोनेन्ट रहेको छ so interstitial ad. Okay guys, यो हामीहरूले गरिदियौँ। त्यस्तै हामीहरू यसैलाई डुप्लिकेट गर्छौँ र यहाँ पनि 2 सिलेक्ट गर्छौँ र यसलाई पनि 2 सिलेक्ट गर्छौँ। ओके गाइज, यो प्रोजेक्टमा यति नै हो साथीहरू। यो एकदमै इम्पोर्टेन्ट रहेको हुन्छ। यो सेटिङ हामीहरू आफ्नो एप्लिकेसनमा गरिहाल्छौँ भने यो राम्रो हुन्छ। र हामीहरू मानौ सपोज यो एड लोड भइसक्यो साथीहरू। अब यो टाइमरलाई हामीहरू डुप्लिकेट गरी यहाँ जब एड्स 2 लोड भइहाल्छ यसलाई हामीहरूले फल्स गरिदिन्छौँ।
ओके गाइज, फल्स गरिदिन्छौँ। यसको मतलब यो एड्सहरू लोड भइसकेपछि यो टाइमर पनि बन्द भइहालोस्। अब साथीहरू सपोज मानौ हामीहरूले यही एडलाई हामीहरूले कसैले कट गरिदियो, मानौ हामीहरूलाई कसैले कट गरिदियो एडलाई, तब के गर्छौँ? त्यस्तो सिचुएसनमा हामीहरू के गर्छौँ? तब हेर्नुहोस् तपाईँहरू यहाँ when in, हामीहरू टूमा लिन्छौँ, टूमा वेनमा त कट गर्छ नि गर्छ, टूमा लिन्छौँ। जब when AdMob interstitial to ad close, जब यो एड क्लोज भइहाल्छ तब के गर्ने साथीहरू, हामी फेरि यो प्रोसेस गरिदिन्छौँ। यो टाइमरलाई फेरि हामीहरूले इनेबल गरिदिन्छौँ, यानि जब यो एड कसैले कट गरिदिन्छ तब फेरि हामीहरूको टाइमर रेडी भइहाल्छ र टाइमर रेडी भइसकेपछि फेरि यो प्रोसेस चालु हुन्छ। टाइमर यहाँ रेडी भयो र फेरि यहाँ टाइमर जब खतम हुन्छ त एड लोड हुन्छ र एड लोड भइसकेपछि यो दुवै लोड भइसकेपछि यहाँ सो हुन्छ र कसैले कट गरिदियो भने फेरि टाइमर चालु हुन्छ र फेरि एड लोड हुन्छ। यो प्रोसेस सर्कलको जस्तो हो साथीहरू, यसलाई हामीहरूले राम्रो तरिकाले युज गर्न सक्छौँ र यो टाइमर लगाएपछि हामीहरूको एडमोबको त्यति खतरा पनि हुँदैन। सो गाइज I hope कि तपाईँहरू यो सिक्नुभएको होला र यो तपाईँहरूलाई रियली हेल्पफुल भएको होला। यसको म AIA file दिइहाल्ने छु डिस्क्रिप्सनमा, त्यहाँदेखि तपाईँहरू इम्पोर्ट गरी सिक्न सक्नुहुन्छ कि म गरेको के हो। सो गाइज यो भिडियोमा यति नै, अब नेक्स्ट भिडियो छिटै लिएर आउनेछु। तबसम्मको लागि बाई, जय नेपाल।